आहार पूरक जो खाद्य पूरक पनि भनिन्छ, फुड सप्लिमेन्ट भनिन्छ, यसलाई एकदम आम जनताले चाहिँ बुझ्दाखेरि कसरी बुझ्ने, यो वस्तु भनेको चाहिँ के हो, यो आहार पूरक भनेको चाहिँ खास? नमस्कार, यतिखेर हामी बानेश्वर स्थित बायोफुड्स प्रालीका कार्यालयमा छौँ र बायोफुड्स प्रालीको अध्यक्ष, व्यवसायी, उद्यमी र किराँती अफ्खा काठमाडौँ जिल्ला कार्य समितिको सचिव पनि हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र मेरो असाध्यै असल मित्र, अत्यन्तै मेरो मिलनसार मित्र हुनुहुन्छ समीर राई। समीरजी, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद। जतिले पनि यो मिडियालाई हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई चाहिँ मेरो तर्फबाट सन्ध्याकालीन नमस्कार।
Thank you sir. अब आजको हाम्रो विशेष यो कुराकानी चाहिँ अनौपचारिक ढङ्गको छ होइन।
ओहो
आज चाहिँ अलिकति सर लामो समयदेखि आहार पूरक, खाद्य पूरक उत्पादनमा लागिराख्नु भएको छ। यहाँको उद्योग, यहाँको उत्पादनहरूको बारेमा र संक्षिप्तमा यहाँको समग्रमा एउटा जानकारीमूलक पनि एउटा रमाइलो ढङ्गले पनि आज हामी कुराकानी गर्दैछौँ।
ओहो
यहाँको उद्योग, यहाँको व्यवसायको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न, प्रकाश पारिदिनुहोस् न।
बायोफुडस नेपाल प्राइभेट लिमिटेड चाहिँ खास गरेर यो एउटा उद्योग हो जसले नेपालमा भएका जडीबुटी सँगसँगै किसानहरूसँग सम्बन्धित कृषि उत्पादनहरूलाई चाहिँ एउटा आहार पूरक भन्छ, खास गरेर चाहिँ डाइटरी सप्लिमेन्ट पनि भन्ने गरिन्छ। यसको डोजेज फर्ममा लिएर चाहिँ नेपालमा बजारीकरण गर्ने सँगसँगै स्वास्थ्य समाजको परिकल्पना गर्ने उद्देश्यले चाहिँ यो कम्पनी खोलिएको हो र यो विगत निकै लामो अनुभव सँगालेर अब काम गरिरहेको व्यक्तित्वहरूसँगको एउटा ग्रुपले यो परिकल्पना गरेको कम्पनी हो र हामी यतिखेर चाहिँ अब सकेसम्म नेपाली उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्नुपर्छ र बाह्य इम्पोर्टेड उत्पादनहरूलाई चाहिँ यहाँबाट कमसेकम बिजनेस घाटालाई न्यूनीकरण गर्नको लागि पनि विस्थापित गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो स्थापित भएको कम्पनी हो।
यो लामो समयको यो दौरानमा यो नेपाली उत्पादनहरू बजारीकरण गर्दाखेरि अथवा उत्पादन गर्दाखेरिका समस्याहरू के के रहेछन्, विद्यमान समस्याहरूको बारेमा बताइदिनुहोस् न।
अब हामीसँग चाहिँ स्वाभाविक रूपमा भौगोलिक हिसाबले चाहिँ हाम्रो हावापानी लगायतका जङ्गल जमिनका कुराले हेर्ने हो भनेदेखि धेरै कुराहरू हामीले यहाँ उत्पादन गर्न सक्छौँ। बजारीकरणको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अब नीतिगत समस्याहरू सँगसँगै अब बजारीकरणको हामीसँग उत्पादनको ज्ञान सँगसँगै बजारीकरणको ज्ञानहरू कम हुँदाखेरि चाहिँ समस्या त स्वाभाविक रूपमै छ। तर यसलाई चिरेर नेपालमै चाहिँ धेरै कुराहरू गर्न सकिन्छ भन्ने हिसाबले यदि सोच्ने हो भनेदेखि चाहिँ धेरैजना कृषकहरूसँग किसानहरूसँग मिलेर हामीले काम गरिरहेको अनुभवहरू बटुलिरहेका छौँ। अब आगामी दिनमा पनि हामीले किसानसँग नै नजिक भएर चाहिँ र स्थानीय स्तरमा उत्पादन भएका जति पनि अन्नबाली लगायतका अन्य प्रडक्टहरू के अरे चाहिँ र मेटेरियलहरूलाई प्रशोधन गरेर एउटा खानाको लागि सहज डोजमा हामीले उत्पादन गर्ने र गरिरहेको अवस्था चाहिँ मैले यहाँलाई जानकारी गराएँ।
यो आहार पूरक जो खाद्य पूरक पनि भनिन्छ, फुड सप्लिमेन्ट भनिन्छ, यसलाई एकदम आम जनताले चाहिँ बुझ्दाखेरि कसरी बुझ्ने, यो वस्तु भनेको चाहिँ के हो, यो आहार पूरक भनेको चाहिँ खास?
यो खास गरेर अब मान्छेले चाहिँ औषधि जस्तै देखिने भएको हिसाबले चाहिँ यसलाई औषधि हो कि भन्ने गरेका छन्।
हो, अब क्याप्सुल फर्ममा देखिन्छ होइन, यो चाहिँ औषधि पो हो कि भन्ने पनि देखिन्छ।
अवश्य पनि यो चाहिँ औषधि नभएर यो विशुद्ध सामान्य मान्छेले पनि सामान्यभन्दा सामान्य तरिकाबाट खान सकिने एउटा यो डोजेज फर्म हो। वास्तवमा क्याप्सुल चाहिँ अहिलेको यो जुन बजार सँगसँगै यो अहिलेको यो नयाँ परिवेशमा चाहिँ खानको लागि सहज हुने भएकोले गर्दा अहिले क्याप्सुलमा राख्ने गरिन्छ। अब यो चाहिँ कुनै एक खानाबाट अथवा कुनै एउटा बोटनिक हब्सबाट चाहिँ यसको चाहिँ सार तत्त्व भनिन्छ, खास गरेर एक्सट्र्याक्सन गरेर चाहिँ न्यूनतमभन्दा न्यूनतम यसको गुणहरूलाई चाहिँ क्याप्सुलेसन गरेर अनि हामीले खाने एउटा डोज बनाउँछौँ। र औषधि चाहिँ किन होइन भन्दाखेरि चाहिँ जुनसुकै औषधिहरूको चाहिँ आरडिए भ्यालु भन्छ, खास गरेर चाहिँ यो औषधि बन्दाखेरि एउटा फार्माकोपिया जस्तै इन्डिया फार्माकोपिया होइन, युएस फार्माकोपिया भनेर चाहिँ भनिन्छ भनेदेखि त्यसको आधारमा त्यो औषधिको फर्मुलेसन हुन्छ। तर यो आहारजन्य वस्तुहरू चाहिँ खास गरेर यो खाद्य वैज्ञानिकहरू अथवा यो खानासँग सम्बन्धित विज्ञहरूले प्र्याक्टिस गरेको जुन प्र्याक्टिसहरू छ र रिसर्चहरू छ त्यसको आधारमा चाहिँ बनाइने भएकोले गर्दा यसलाई औषधि भनिँदैन। जुनसुकै औषधिका खाइरहेका बिरामीहरूले पनि यसलाई प्रयोग गर्न मिल्ने पनि कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
यो बजारमा चाहिँ कतिपयले चाहिँ यसलाई चाहिँ बजारीकरण गर्दाखेरि चाहिँ यो खायो भने चाहिँ एलोपेथिक औषधिसम्म छुटाउँछ भन्ने पनि सुनिन्छ। यो यसमा तपाईँको केही धारणा छ?
हो, अवश्य पनि। अब औषधिको खास गरेर चाहिँ एलोपेथिक औषधि छुट्ने भन्नाले खास दीर्घरोगी जो छन्, प्रेसरको औषधि खाने, सुगरका औषधि खाने होइन, अब यी यसलाई चाहिँ हाम्रो समाजमा चाहिँ दीर्घरोगको रूपमा बुझिन्छ होइन। अब यो दीर्घरोग भनेको चाहिँ यो आहार विहारकै कारणले गर्दाखेरि पनि यो रोगहरू बढ्ने गर्छ र देखिने गर्छ। खास गरेर हामीले हाम्रो खानालाई शुद्धिकरण गर्न सकियो भनेदेखि यो रोगहरू आफैमा पनि यो के हुन्छ भन्दा नियन्त्रणमा आउने रोगहरू भए। तसर्थ अब खानाबाटै नै यो खास आहार पूरकहरू अथवा आहार पूरक वस्तु या फुड सप्लिमेन्टहरू बन्ने भएको कारणले गर्दाखेरि चाहिँ जस्तै हामीले एक छाक खाना खाँदाखेरि त्यो खानामा पाइने क्यालोरी, मिनरल्स, भिटामिन, न्युट्रिसनको कुराहरू जति हुन्छ त्यो चाहिँ हामीले कमसेकम क्याप्सुल या चाहिँ तपाईँको ट्याब्लेट डोसेज फर्ममा ल्याउँदाखेरि चाहिँ मान्छेले त्यो खानाबाट पाउनुपर्ने जुन न्युट्रिसनहरू चाहिँ त्यहाँबाट सफिसियन्ट नहुँदाको अवस्थामा चाहिँ सप्लिमेन्टले चाहिँ के गरिदिन्छ भनेदेखि त्यसलाई सफिसियन्ट बनाइदिने काम गर्ने भएकोले गर्दा औषधि छोडेरै खानुपर्छ भन्ने कुरा चाहिँ गलत मेसेज जान सक्छ। तर एउटा समयसम्म खाँदाखेरि औषधिलाई बढ्ने एउटा डोजको मात्रालाई कम गराउनको लागि सहयोगी भूमिकाको रूपमा चाहिँ यसले खेल्ने गर्छ।
हजुर सर, यो लामो समयदेखि तपाईँ यो सप्लिमेन्ट, फुड सप्लिमेन्ट उत्पादन गरिराख्नु भएको, सरकारबाट त्यस्तो तपाईँहरूलाई साथ सहयोग के छ सर?
सरकारबाट भन्नाले अब यो आहारपूरक वस्तुहरू उत्पादनको सन्दर्भमा हेर्ने हो भने विश्वमा चलेको प्र्याक्टिसहरू यो दोस्रो पहिलो कोभिड जुन हाम्रो के अरे संसारमै चाहिँ यसले आक्रान्त बनायो, यो पछाडि चाहिँ धेरैजसो मृत्युदरहरू हेर्दाखेरि चाहिँ यो प्रत्यक्ष रूपमा खाना खाने व्यक्तिहरूलाई चाहिँ यो भाइरसले कम एट्याक गर्यो भनेदेखि खाना नभएर जङ्क फुड या फास्ट फुडमा डिपेन्डेन्ट हुने अन्य मुलुकका नागरिकहरूको औसत रूपमा चाहिँ बढी मृत्यु भयो भन्ने खालको तथ्याङ्क आइसकिसकेपछि यसलाई संसारभरि अहिले चाहिँ के गरिरहेछन् भनेदेखि विद्यार्थी पढ्न चाहने विद्यार्थीहरूको लागि स्कलरको रूपमा चाहिँ यसलाई अगाडि बढाइएको देखिन्छ होइन। कारण किन भन्दाखेरि चाहिँ अब यो पछिल्लो समयमा हाम्रो देशमा पनि यसको सम्भावनाहरू दिन प्रतिदिन खास प्रयोगकर्ता बढ्नु भनेको चाहिँ सम्भावना पनि बढ्दै जानु हो। प्रयोगकर्ताहरू बढ्ने भएको कारणले गर्दाखेरि नेपालमा हिजोको दिनमा त यो खास खाद्य ऐन 2077 भनेर चाहिँ एउटा माइनरले चलिरहेको थियो भनेदेखि अहिले चाहिँ खाद्य ऐन 2077लाई समायोजन गर्नको लागि बनेको ऐन भनेर जुन कानुनी ल्याउने काम भएको छ, अब यो पूर्ण रूपमा कार्यान्वयन भइसकिसकेपछि यसले चाहिँ अझ अरू नयाँ उद्योगीहरूले चाहिँ काम गर्नको लागि सहज चाहिँ महसुस गर्छ भन्ने लागेको छ।
हजुर हजुर, तपाईँहरूसँग अहिले कतिवटा प्रोडक्टहरू छ फुड सप्लिमेन्टको र अब थप प्रोडक्टहरू पनि नयाँ ल्याउँदै हुनुहुन्छ कि के छ?
अब हामीले खास यस्तो छ, अब हाम्रो प्रोडक्टको सङ्ख्या भन्दा पनि क्याटेगोरीको कुरा गर्ने हो भनेदेखि चाहिँ हामीसँग खास गरेर चाहिँ क्याप्सुल फर्ममा छ, जुन चाहिँ हाम्रो 100% एसफ्र्याक हो भनेदेखि दोस्रो चाहिँ हामीले त्यसलाई चाहिँ फुड सप्लिमेन्ट भनेका छौँ पहिलो क्याप्सुल आइटमलाई।
हजुर।
दोस्रो हामीसँग बेभरेजहरू, यो बोटानिकल ड्रिङ्क्स भयो अथवा जुसहरू भयो होइन, यो चाहिँ लिक्विड फर्ममा छ भनेदेखि तेस्रो चाहिँ हामीले खास गरेर यो बेभरेजभित्रै पर्ने चिया, अर्ग्यानिक ग्रिन टी, कफी होइन, तपाईँको चाहिँ कफी पनि डिक्याफिन कफी, अब यस्तो यस्तोलाई चाहिँ उत्पादन गरिरहेका छौँ।
डिक्याफिन भन्नाले चाहिँ त्यहाँ क्याफिनै हुन्न हो?
क्याफिनको मात्रा चाहिँ तपाईँको जति हुन्छ कफीमा, नर्मल कफीमा हुनुपर्ने भन्दा तपाईँको चाहिँ तल झार्दाखेरि त्यो चाहिँ खास आफैमा डिक्याफिन हुन्छ। त्यसको मतलब क्याफिन त हुन्छ, तर त्यसको प्रयोग गर्ने जो व्यक्ति हुन्छ उसको शरीरलाई त्यसले चाहिँ प्रभाव पार्न नसक्ने भएकोले गर्दा त्यसलाई डिक्याफिन भनिन्छ।
डिक्याफिन हुन्छ तर कम हुन्छ। अब अरू प्रसङ्ग सन्दर्भतिर पनि जाउँ। तपाईँ जतिको मान्छे सबै अब अहिले त युरोप अमेरिका होइन जाने ट्रेनै छ।
ओहो
तपाईँले नेपालमा राम्रो उद्योग सञ्चालन गरेर प्रत्यक्ष अप्रत्यक्ष थुप्रैलाई रोजगारी दिनुभएको छ।
ओहो
कहिलेकाहीँ तपाईँलाई चाहिँ लागेन म पनि जाउँ, तपाईँको आफन्तहरू पनि सबै युरोप अमेरिकातिरै छन् होइन, त्यस्तो लाग्यो कि लागेन हजुरलाई कहिले?
ओहो। अब अवश्य पनि यो विदेशको कुरा चाहिँ खास गरेर अब प्रयास गर्दाखेरि जान सकिने नै खास थियो, अहिले पनि मान्छेहरू गइरहेको छ, तर जतिखेर पनि जान सकिन्थ्यो होइन, तर त्योलाई चाहिँ हामीले एक लेभलमा चाहिँ रिस्क लिएकै हो।
हो, तपाईँ जतिखेर पनि जान सक्नुहुन्थ्यो यहाँ होइन? हजुर हजुर, नेपालमा केही गर्न सकिँदैन भन्ने छ, त्यो कस्तो लाग्छ तपाईँलाई त्यो चाहिँ?
अब नेपालमा चाहिँ नेपालमा अब यस्तो छ, गर्नलाई जटिलताहरू छन्, गाह्रो छ। अब यो कुराको समीक्षा त अब यो भोलिको दिनमा अरूहरूले पनि गर्ला होइन।
तपाईँ युवा भएर पनि, युवा उद्यमी भएको कारणले पनि यो प्रश्न चाहिँ तपाईँमाथि मैले तेर्साइरहेको छु होइन।
होइन, ठिक छ तपाईँले
तपाईँले गरेर एउटा उदाहरण पनि प्रस्तुत गरिराख्नु भएको छ होइन।
हो,
त्यही भएर कसरी गर्दै हुनुहुन्छ, अब युवाहरूलाई नेपालमा के गर्न सकिन्छ भन्ने एउटा सन्देश कसरी दिन चाहनुहुन्छ?
यसमा यस्तो छ, तपाईँले भन्नुभएको फर्स्ट प्रश्नको म एन्सर चाहिँ के दिन चाहन्छु भने नेपालमा चाहिँ तपाईँको असम्भव भन्ने कुरा चाहिँ होइन, नेपालमा सम्भावना छ, तर यहाँको नीतिगत इररहरूको कारणले गर्दाखेरि काम गर्ने वातावरण चाहिँ असजिलो छ भन्ने कुरा मात्रै भन्नु खोजेको हो। धेरै कुरा गरिन्छ, जस्तै आज मान्छेले युरोप अमेरिकामा गएर जे जति मान्छेले आम इन्कम गरिरहेको छ त्योभन्दा धेरै चाहिँ नेपालमा पनि गर्न सकिन्छ भन्ने कुरो त अहिले अब हाम्रो लेभलको व्यक्तिहरूले गरेको व्यवसायको सफलताको कारण के अरे ऊहरू हेर्ने हो भनेदेखि त्यो सम्भव छ। जति सक्दो चाहिँ मान्छे सफल बन्नको लागि आफ्नो स्रोत साधन र हामीसँग भएका माटो र हावा अथवा भूगोल अनुकूलको उत्पादनहरूलाई चाहिँ यदि बजारीकरण गर्न सकियो भनेदेखि इम्पोर्टेड उत्पादनहरूलाई विस्थापित गर्दाखेरि मात्रै पनि देशको बिजनेस घाटा न्यूनीकरण हुँदै गर्दा देशलाई आर्थिक रूपमा पनि सहयोग दिन सकियो भनेदेखि आफू पनि सम्पन्न बन्न सकिन्छ, अरू मान्छेलाई रोजगार दिन सकिन्छ भन्ने कुराहरू चाहिँ बढीभन्दा बढी फोकस गरेर तपाईँ हामी जस्तो युवाहरू लागियो भनेदेखि 100% नेपालमा संसारमा भन्दा बढी सम्भावना यहाँ हामीले देख्छौँ र अहिले सफल पनि भइरहेछ मान्छे।
एउटा सर्वसाधारण चाहिँ एउटा सिडिओ कार्यालय जानु पर्यो, एउटा मालपोत जानु पर्यो भनौँ, सरकारी कार्यालय जानु पर्यो भने चाहिँ त्यहाँ जान चाहिँ ऊ डराउँछ कि पिपुल फर्स्ट हुनुपर्ने, तर पिपुल चाहिँ फर्स्ट छैन। पहिलो प्रायोरिटी चाहिँ पिपुललाई दिनु पर्थ्यो होइन, त्यो नारामा सीमित छ। अब पक्कै पनि नीतिगत समस्याहरू त थुप्रै होला। तपाईँहरूलाई पनि यो उत्पादन गर्दा यो भनौँ न यो तपाईँहरूले जुन सञ्चालन गरिराख्नु भएको छ उद्योग, त्यहाँ पनि त्यो समस्याहरू त छ होला।
ओहो
त्यसलाई चाहिँ तपाईँहरूले कसरी फेस गरिराख्नु भएको छ अथवा झेलिराख्नु भएको छ?
तपाईँले भन्नु खोज्नुभएको चाहिँ खास गरेर ब्युरोक्रेसी सम्बन्धीको कुरा गर्नुभयो।
हजुर
अब नेपालमा चाहिँ दुईवटा कुरा चाहिँ प्रधान समस्या हो। खास गरेर राजनीतिक पार्टीहरूले गर्ने बेला बेलाको निर्णयले पनि व्यवसायहरूमाथि ठुलो असर गर्छ भनेदेखि देश चलाउने चाहिँ यहाँको कर्मचारी हो र कर्मचारीहरूले कहिलेकाहीँ चाहिँ अब हामीप्रति हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन गर्दा पनि व्यवसायी र उद्योगीहरूले चाहिँ दुःख पाउने हो।
हजुर।
यो दुइटै कुराको चपेटा चाहिँ यो अन्तिम सत्य नै हो, यो यसलाई चाहिँ अनौठो मान्नै पर्दैन।
त्यो दुःख कष्ट लाग्दा चाहिँ कहिलेकाहीँ चाहिँ म पनि अब यो छोडिदिउँ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
हो, त्यो चाहिँ अब यस्तो छ, अब खास गरेर व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन भन्दा पनि डिमोटिभेटेड हुने टाइपकै खालको नीतिलाई चाहिँ दोष छैन, त्यो नियमलाई पालना गर्ने जुन पालकहरू छ ती व्यक्तिहरूबाट बेला बेलामा व्यवसायी भिक्टिम भइराखेको कुरा त तपाईँहरूले विभिन्न मिडियाहरूमा सुनिराख्नु भएको छ र यसलाई चाहिँ ठुलो समस्याको रूपमा लिएर भन्दा पनि यसलाई फेस गरेर चाहिँ कसरी हुन्छ अब आफ्नो काम अगाडि बढाउने भन्ने कुराहरू गरियो भनेदेखि चाहिँ सायद राज्यको लागि पनि फाइदाको कुरा भयो। ती कर्मचारीले पनि अब चाहिँ महसुस गरेर जाँदाखेरि आगामी दिनका व्यवसायहरूको लागि सजिलो हुन्छ भन्ने कुरा लाग्छ। डिमोटिभेट भएर व्यवसाय छोड्नुपर्छ भन्ने चाहिँ हुँदैन
हजुर। अब तपाईँ अलिकति राजनीतिक चेत पनि राख्ने व्यक्ति पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ होइन। यो तत्कालीन घटिरहेको जुन घटना छ नि, जस्तो राजावादी गणतन्त्रवादीको आन्दोलनहरू पनि चलिरहेको छ, मुकुलुङमा पनि यहाँको प्रत्यक्ष सहभागिता पनि मैले देखेको थिएँ। यसलाई समग्रमा समष्टिगतमा भन्नुपर्दा केही कुरा तपाईँको पनि राखिदिनुहोस् न।
होइन। अब यो वर्तमान अहिलेको चलिरहेको जुन बजारमा देखिएको राजनीतिक अस्थिरताको कुरा गर्ने हो भनेदेखि अब यसलाई मैले त्यत्रो धेरै नजिकबाट निहाल्ने भन्दा पनि यसलाई अलिक कम बुझ्दा राम्रो होइन।
हजुर हजुर।
देशमा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ अब हामी व्यापारीलाई व्यवसायीले मात्रै नभएर आम नेपाली जनमानसमा त्यो खालको एउटा असर जान्छ नि। हेर्नुहोस्, आर्थिक रूपमा व्यावसायिक रूपमा धेरै कुराको क्षति बेहोर्नु पर्ने हुन्छ। अहिले चाहिँ एक हिसाबले हेर्ने हो भने निराशजनक अवस्था नै छन्। अब यो त विगतको के अरे चाहिँ सङ्घीय निर्वाचनको परिणाम पनि हो, जसले चाहिँ स्पष्ट बहुमतहरू लिन नसक्दाखेरिको अवस्थामा आज सरकार बन्दाखेरि पनि विभिन्न खालको मतहरू लिनुपर्ने हुँदाखेरि चाहिँ यो तलमाथिको समस्याहरू आइरहेको छ। अब राजनीतिक घटनाक्रम त यो भइ नै राख्छ, यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ जनताहरूले सचेत भएर चाहिँ यसको समस्या के हो र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले आफ्नो मत राख्ने हो भनेदेखि यो विगत भोलिको दिनमा चाहिँ यो राम्रो हुँदै जान्छ होला भन्ने लाग्यो। अब अर्को कुरो तपाईँले मुकुमुलुङको कुरा गर्नुभयो, यो चाहिँ विशुद्ध हामी किराँतीहरूको एउटा आस्थाको धरोहर जहाँ चाहिँ हजारौँ मुन्दुमी मिथकसँग सम्बन्धित बोट बिरुवाहरू हामी किराँतहरू चाहिँ खास गरेर सिकारी युगबाट चाहिँ हामी कृषि युगमा आएको कारणले गर्दाखेरि हिजोको दिनमा हामी सिकारी युगमा हुँदाखेरि हामीले प्रयोग गरिएका बोट बिरुवा लगायतका त्यहाँका फुलहरू, त्यहाँको सांस्कृतिक फुल भनौँ खास गरेर चाहिँ अथवा मुन्दुमी फुल भनौँ, त्यो हामीले प्रयोग गर्दाखेरि पनि त्यसको चाहिँ हामीले उधौली उभौली वैशाखे पूर्णे मङ्सिरे पूर्णे भन्ने गरेका छौँ र त्यो समयलाई पारेर हामीले क्षमा पूजा गरेर मात्रै त्यो फुलहरू टिप्न पाइने खालको हाम्रो मिथकहरू भएकोले गर्दाखेरि पनि त्यो ठाउँमा चाहिँ केबल कार राख्दै गर्दाखेरि विशेष गरेर त्यहाँको बहुमत स्थानीयहरू र सँगसँगै संरक्षकहरूसँग राम्रोसँग सरसल्लाह गरेर चाहिँ यदि त्यो राखेको भएदेखि राम्रो हुन्थ्यो। त्यो कुराहरू नगरिकन एकैचोटि यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा पच्चिसौँ लाख किराँतीहरूको भावनामाथि चोट परेको छ र यो कुरालाई राज्यले अब सहज गर्दै लानुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र जहाँसम्म यदि यो कन्स्ट्रक्सन हुन्छ भनेदेखि एकमुठी सास भइन्जेलसम्म हामी किराँतीहरूले चाहिँ सायद आफ्नो धर्मप्रति भएको र आफ्नो आस्थाप्रति भएको प्रहारलाई चाहिँ प्रतिवाद गर्नुपर्छ भन्ने खालको एउटा सङ्घर्ष समितिको निर्णय पनि छ। यो कुरा तपाईँहरूले सुनिराख्नु भएको छ र बुझिराख्नु भएको छ। अहिलेलाई यो विषय मैले यति नै बोलेँ।
हजुर, अब आजको हाम्रो यो खास भेटघाट र कुराकानी चाहिँ खास यसरी नै गर्ने थियो। यो चाहिँ अनौपचारिक रूपमा हामी बस्दा जसरी गफ गर्थ्यौँ त्यसरी नै गफ गर्थ्यौँ होइन।
आउटिङ ओहो हो,
तर तपाईँसँग भेटेपछि चाहिँ रेकर्डै गर्नु मन लागेर मात्रै गरेको हो होइन। यति भन्दै हाम्रो यो छोटो कुराकानी यही टुङ्ग्याउँछु। धन्यवाद सर।
हस्, thank you so much, धन्यवाद।